हामी चाहिँ अब ल हिँड्यो। दुईजना त यहाँ बाटो अलिक अप्ठ्यारो छ, भर्खर रोड पुग्दै रहेछ हो। गाडी यहाँ लिएर छु हो। बाई मिस्टेक लड्यो भने चाहिँ जम्मै सिसी पौडी खेल्नु तलै। यो सराम्साको प्लान फेल भयो र अब हामी वाटर गार्डनमा आइपुगेका छौँ। त्यहाँ चाहिँ एकदमै ठाउँ प्याक र वाटर गार्डन आइपुगेका छौँ 32 नम्बर। हामी दुई परिवार, घनश्याम परिवार यता हो र अर्जुन परिवार यता दुईजना, अरू दुईजना चाहिँ साथीहरू आउँदैछ। र यो भिडियो चाहिँ अब अरू साथीहरू सबैजना आइसकेपछि त्यहाँदेखि चाहिँ कन्टिन्यू हुन्छ। तिन परिवार भइसकेको छौँ हो। यहाँ आजको बर्थडे गर्ल यता है, केक चाहिँ कतिखेर काट्ने हो नि, अब यहाँ आइपुगेको छैन नि त एउटा ग्रुप, अब एकजनालाई पर्खिँदैछौँ अब एउटा ग्रुप। ल ल, अब बल्ल प्रतीक्षा पुरा भयो, सबैजना आइपुगेपछि आमा आमा यहाँ पर्खिँदा पर्खिँदा यी हाम्रो बिडिओ साहबले यता पर्खेको खासै चाहिँ है। लु आइपुग्यो है, लु आमा।
आज बर्थडे
यो बेल हुन्छ नलाने मान्छेले यो एउटा इन्टरटेनको लागि, अब इन्टरटेनको लागि हामीले खेलाउन गइरहेको छौँ। यो एउटा कपीमा।
यति बेला पनि चार भाइको खुब मजाको गफ भइरहेको थियो, पुरानो पुरानो कुराहरू पनि र अहिलेसम्मका कुराहरू भइरहेको थियो। र यो लामो, निकै लामो भिडियोलाई मैले एकदमै स्पिडमा राखेको छु, मल्टिप्लाई बाई 10। अनि यो कुराहरूलाई त्यति उयो नभएर, जरुरी नभएर चाहिँ मैले यहाँ राख्न चाहिनँ। र यहाँदेखि उताको भिडियो पनि केही कुरा तपाईँहरूसमक्ष फेरि राख्दैछु। यति बेला आजभन्दा 23 वर्ष अगाडि अथवा भनौँ 18, 19, 20 वर्ष युवा अवस्थाको कुराहरू यति बेला दिनेशले खुबै रमाइलो प्रकारले सुनाइरहेको छ है। र विशेष दिलीपको यहाँ कुरा भइरहेछ र दिलीप एकदम केही बोल्ने अवस्थामा छैन।
यो चाहिँ यो बिरयानी कसले बनाएको अरे?
घनश्याम।
घनश्यामले। यो चाहिँ घनश्यामको स्पेसल है। है, यता अहिले सर्भ गर्ने चाहिँ यता हुनुहुन्छ। यता यसको हेड सेफ चाहिँ यता, चिफ सेफ चाहिँ यता हुनुहुन्छ घनश्याम। हुन त खासमा चाहिँ भाउजूले पनि विशेष एसिस्ट गर्नु आएको होला हो।
हैदराबादी।
ए हो। ए।
यो छ सधैँ घनश्यामको हातको जुरोस बिरयानी।
त्यो भोक लागेको बेला झन् चाहिँ यसको भ्यालु अझै हुन्छ कि। सबै अगाडि है, उफ्रेर थाकेर भए पनि।
स्कुल पढ्दाखेरिदेखि पकाएको।
बिहान वेदर त्यति राम्रो थिएन, तर तल स्पटमा पुगिसकेपछि चाहिँ एकदमै वेदर राम्रो भइदियो। र यति बेला हामी अन्तिम अन्तिममा छौँ। यो अन्तिममा हामी बिरयानी खाँदैछौँ र यो सकेपछि भने चाहिँ हामी केही फोटो सेसन गरेर त्यसपछि भने हामी जाने तर्खरमा छौँ। र सबैजनालाई एक प्रकारको चिसो चिसो पनि लाग्न थालिसकेको छ है। र सबैले घर जाने हतार गरिरहेको छ यति बेला। हामी चारजना साथीहरू बेला बेला कतै कतै है बजारतिर र गाउँघरतिर पनि भेटघाट भइरहने भए पनि यसरी पारिवारिक रूपमा सबैजना एकत्रित भएर गेट टुगेदर गर्ने, यसरी रमाइलो गर्ने भने पहिलोपल्ट भइरहेको थियो। र खानु पिउनु खेल्नु रमाउनु है र एकदमै जरुरी हुन्छ। र यसरी हामीले धेरै अघिदेखि सोचिरहेको, विशेष गरी घनश्याम, दिलीप, दिनेश सबैले यो जमर्को गरिरहेको र यसपालि भने हाम्रो सायद जुरेछ है। अनि आज भने बल्ल सफल भयो र रमाइलो गरियो सबैजना। यति बेला अन्तिम क्षणमा छ सबैजना रलपल खानेकुराहरू खाएरै मात्रै जाउँ भन्ने, तर त्यो सबै खाना सकिएन र त्यो कुराहरूलाई फर्काएर लानुपर्ने अवस्थासम्म आइपुग्यो। सबैजनाले सबै आफ्नो आफ्नो परिकार लिएको हुनाले त्यो सबै खाएर पनि सक्ने पनि भएन, तर अन्तिममा हामी यसरी लागि परेछौँ। र अब भने हामी जाने तर्खरमा छौँ। र नानीहरूले पनि खुबै रमाइलो गरे, सबैजना हामी सबैले रमाइलो नै गऱ्यौँ। र दिउँसोको समय नानीहरू र ठुलाहरू पनि हामी यसरी ब्याडमिन्टन खेल्ने, यताउता घुम्ने, फोटो खिच्ने, रमाइलो गर्ने सबैले गऱ्यौँ। र नानीहरू यतिखेर खेलिरहेको छ, ब्याडमिन्टन खेलिरहेको छ है नानीहरू। कसैले यसरी मोबाइलमै गेमहरू खेल्ने, भिडियोहरू हेर्ने गरेर पनि अहिलेको नानीहरू यसरी नै गरिरहेको हुन्छ। र कोही कुद्ने कुदिराखेको छ यसरी, कोही खेल्ने खेलिराखेको छ, भागदौड गर्ने गरिराखेको छ। र यति बेला पनि दिनेश दम्पति एकदमै व्यस्त छ खेल्नमा। र मेरो भने भिडियो दिलीपले गरिरहेको थियो, हामी दुई खेलेको, तर त्यो भिडियो भने मैले अहिले पाएको छुइनँ। र अब भने हामी अन्तिम क्षणमा छौँ।
सबैजना हामी सकेर प्याकअप भइसकेको छ। अब चाहिँ निक्लिन आँटेको सबजना। ल ल भाउजू, पहिलोपल्ट हाम्रो भेट कस्तो भयो त? दामी भयो। दिनेश कस्तो लाग्यो त?
एकदम दामी, फ्याबुलस।
ओके ल घनश्याम।
एकदम दामी दामी दामी।
ल दिनेश।
मेरो बुढीको बर्थडे चाहिँ टपै भयो है।
ल ल ल, बुढा त भन्दा बुढीलाई कस्तो लाग्यो त? सरिता कस्तो लाग्यो त? मजा आयो है। ल यता बहिनी दामी भयो है।
एकदम दामी
कताको सारिका?
दामी एकदम।
ल अब म आफै चाहिँ यता छु, दामी भएको छ मेरो लागि पनि हो। म आफै भिडियोग्राफर कि, अब आफै भिडियोग्राफर सब फोटोग्राफर। ल अब फेरि भेटौँ कुनै दिन, अहिलेको लागि चाहिँ बाई बाई।
हुन्छ के के?